मसीह। आज हामी डिसेम्बर 16 तारिक आइपुग्यौँ है। फेरि आज हाम्रो यहुदाको जो पाठ छ हामी त्यसलाई कन्टिन्यू गर्छौँ। हामीले हिजोसम्म अर्थात् योभन्दा अगाडिको भिडियोसम्म 8 पदसम्म हामीले हेरेका थियौँ। आज 9 पददेखि हामी अलिकति कन्टिन्यू गर्छौँ। Please watch this in sequence, listen to this in sequence. तपाईहरुले सिक्वेन्समा सुन्दै सुन्दै जानुहोस्, हेर्दै हेर्दै जानुहोस् अनि यो कुरोहरू तपाईहरुले अवश्य बुझ्दै जानुहुनेछ। So let's begin. हामी फेरि आज पनि सुरु गर्छौँ। 9 पद। Yet Michael the archangel, when contending with the devil, he computed about the body of Moses, does not bring against him a railing accusation, but said, the Lord rebuke thee. Let's read in Nepali also. नेपालीमा पनि पढौँ। 9 पद। तर प्रधान स्वर्गदूत माइकलले पनि जब उनले शैतानसँग सङ्घर्ष गर्दै मोसाको शरीरको विषयमा वाद विवाद गरे, तब त्यसको विरुद्ध निन्दापूर्ण दोष लगाउन साहस गरेनन्, तर भने प्रभुले तँलाई हपारुन्। प्रभुले हामीलाई सहायता गरेका हुन् है त। प्रार्थना गरिदिनुहोस् ल। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि माइकल प्रधान स्वर्गदूत, chief archangel, the archangel भनेर भनेको छ। आर्कएन्जल भनेको मुख्य स्वर्गदूतहरू मध्येको मुख्य। एक दिन स्वर्गदूत माइकल अनि शैतानको बीचमा पनि मोसाको शरीर अन्तिममा, अब मोसाको मृत्यु कसरी भयो भन्ने कुरोहरू तपाईहरुलाई थाहा छ। कतिको उमेरमा उहाँ प्रभुमा उठाइनु भयो भन्ने कुरोहरू पनि थाहा छ। अनि मोसाको शरीरलाई के भयो भन्ने कुरोहरू पनि थाहा छ। यही वाद विवाद माइकल र अनि शैतानसँग, माइकल र शैतानको बीचमा पनि भयो। शैतानले हार्न मानेन। मोसाको शरीरको बारेमा उसले भन्छ मोसाको शरीर यस्तो उस्तो भनेर। अनि माइकलले पनि त्यो कुराहरूलाई अब घोर विरोध गर्नु भएन शैतानको। He was so humble. He was known for his humility. उहाँले के गरेर छोड्नु भयो त? उहाँले खालि त्यो शैतानलाई के भन्नुभयो? The Lord rebuke thee, परमेश्वरले तँलाई हपारुन्, प्रभुले तँलाई हपारुन्। हामी यहाँबाट के शिक्षा पाउँछौँ भन्दाखेरि जो गलत इरादाले अब क्रिस्चियनिटीमा आएका छन् उनीहरूको के हुन्छ भन्दाखेरि मुख्य तात्पर्य नै वाद विवाद हुन्छ। वाद विवाद, सानो कुरालाई उठायो अनि त्यसको विषयमा वाद विवाद उठायो, मान्दैन, कम्प्रोमाइज गर्न मान्दैन। They don't want to accept the truth. उनीहरूले ट्रुथलाई एक्सेप्ट गर्न मान्दैन। They want to continue with the debate. And what do we learn from Michael? We don't argue with those people. हामी त्यस्तोहरूसँग वाद विवाद गर्ने होइन, आर्ग्युमेन्ट गर्ने होइन, परमेश्वरको भरोसामा छोडिदिने। Let the Lord deal with you. प्रभु नि तसँग भिडियोन् भनेर हामीले के गर्ने हो? छोडिदिने हो। तपाईँ र मेरो पनि त्यस्तो हो। हामी प्रभुका लोकहरू वाद विवादमा तपाईँ र म जानु हुँदैन। अहिले धेरै कुराको विषयमा वाद विवाद आउँछ। अब क्रिसमसको टाइम आउँदैछ, क्रिसमसको टाइममा धेरै वाद विवाद आउँछ। कसैले क्रिसमस मनाउनु हुन्छ भन्ने पक्षमा उनीहरू वाद विवाद गरिराखेका हुन्छन्, कसैले हुँदैन भन्ने पक्षमा, अनि कसैले डेटको विषयमा अब हो त्यसरी वाद विवादहरू गरिराखेका हुन्छन्। We don't do that. हामी त्यसरी गर्ने होइन। मनाउनेले मनाउँछन्, नमनाउनेले मनाउँदैनन्। हामीलाई प्रभु यीशु मसीह यति तारिक जन्मेको हो भन्ने कुरोहरू हामीले प्रुभ गर्नु छैन, हामी सक्दैनौँ पनि, बाइबलले भन्दैन पनि। 25 तारिक जन्मिनु भएको होइन पनि भन्दैन, 25 तारिक जन्मिनु हो भन्ने तथ्य पनि एकदम त्यो क्ल्यारिटीमा छैन। त्यसले गर्दा इन्स्टेड अफ वेस्टिङ टाइम, यो समयलाई बर्बाद गर्नु भन्दाखेरि हामी छोडिदिन्छौँ त्यो कुरालाई। तर प्रभु यीशु मसीह यो संसारमा आउनुभएको त्यो तात्पर्य मिसनलाई चाहिँ हामी के गर्छौँ? अगाडि बढाउँछौँ।
माइकलले छोडिदिनु भयो। Let's go to 10th verse. हामी 10 पदमा जाउँ। But these speak evil of those things which they know not, but what they know naturally as brute beasts, in those things they corrupt themselves. अब नेपालीमा पनि हेरौँ है त 10 पदलाई। तर यिनीहरू त जुन कुराहरूको विषयमा केही जान्दैनन् ती कुराहरूको विषयमा निन्दा गर्छन्, तर विवेकहीन पशुहरूले चाहिँ जे कुराहरू तिनीहरू स्वाभाविक हिसाबले जान्दछन् ती कुराहरूमा तिनीहरू आफैलाई भ्रष्ट पार्छन्। अब यहाँनिर बाइबलले सफा बताएको छ, तपाईँ र मैले धेरै टाउको दुखाइराख्ने कामै छैन। यस्ताहरूले के गर्छन् अरे, जे कुरो जान्दैनन् त्यसै कुराको विषयमा मात्रै उनीहरूले वाद विवाद गरिबस्छ। They just want the cause to debate. उनीहरूलाई एउटा डिबेट गर्न, वाद विवाद गर्न उनीहरूलाई एउटा कारण मात्रै चाहिएको छ। अनि त्यो कारणको विषयमा त्यसको केही उनीहरूलाई ज्ञानै छैन। ज्ञान नभएपछि अल्प ज्ञान धेरै धेरै त्यो चाहिँ it is a dangerous thing, खतरा कुरा हो भन्छन्। Little knowledge is a dangerous thing. They know little bit. Someone who has read some verses from the Bible, they pretend as if they know the whole Bible, they have consumed the whole Bible. जस्तै बाइबलको अलिअलि ज्ञानहरू छ भने उनीहरूले सबै कुरोहरू एकदम जानेको जस्तो, खाएको जस्तो, बाइबलै पचाएको जस्तो कुरा गर्छन्। So it's like that with them. यो चाहिँ उनीहरूसँग यस्तै भएको हो, होइन? But these speak evil of those things which they know not, but what they know naturally. उनीहरूमा भएको त्यो सामान्य ज्ञान मात्रै हो जो चाहिँ पशुमा पनि हुन्छ अरे क्या। पशुले भोक लागेपछि मैले खानुपर्छ भन्ने कुरोहरू जान्दछ। पशुको पनि टाइम भएपछि अब म गोठमा जानुपर्छ भन्ने कुरो उसले जान्दछ। गोरुलाई जुवा ल्याइदिनु भयो भने त्यसले अब मैले जुवा बोक्नुपर्ने रहेछ भन्ने कुरोहरू जान्दछ। त्यो common knowledge, common sense, that is not at all special. त्यो स्पेसल होइन। अनि पशुले पनि जे कुरोहरू जानेको छ उनीहरूले पनि त्यही कुरा मात्रै जानेको छ भन्छ। बाइबलले कति राम्रो, कति सफासँग, सफाइसँग दिन्छ, हेर्नुहोस् त। What they know naturally as brute beasts, in those things they corrupt themselves. अनि त्यही कुरामा आफैलाई आफैलाई भ्रष्ट पार्छन् मान्छे। They behave like animals, they behave like brute beasts. उनीहरूले ती मूर्ख पशुहरू जस्तो आफैले आफैलाई भ्रष्ट पारिराखेका हुन्छन्। Let's go to other.
धेरैले लत्याइरहेछन् मण्डलीको खाटी शिक्षा, नौलो विचारहरू भित्रै बन्छन् दार्शनिकता। धेरैले लत्याइरहेछन् मण्डलीको खाटी शिक्षा, नौलो विचारहरू भित्रै बन्छन् दार्शनिकता। यो काल हर।